हजुर हजुर, अब चाहिँ अगाडिपट्टिको टायर खोल्दैछौँ। उहाँ चाहिँ लगभग 31 वर्ष भइसकेको छ यो काम गरेको है। यसरी चट्ट लाएर चट्टै तुरुन्तै अगाडिको टायर फेर्दा चाहिँ यसरी ओत राख्नुपर्छ। ओत राखेन भने भत्र्याकै बस्न सक्छ।
तपाईँको त्यहाँनिर एउटा इन्जिनको नट ढिला भइरहेको छ है,
हजुर, ढिला भएछ। हस् हुन्छ।
त्यो मसँग रेन्जु छैन कसिन्छ त्यहाँ हेर्नु त,
हजुर हो
यता आउनु,
इन्जिनको
यहाँ
ए त्यसलाई कस्ने केही छैन?
गिलास ल्याएर यसो कसौँ, म यो अरू फिट गर्दै बनाउँछु।
हुन्छ, हस् हुन्छ, ठिक छ। ल है, अब चाहिँ आज हाम्रो साइन बाइकको उयो भइरहेछ। यो खोलियो, खोलेर चाहिँ चट्ट लाएर हेर्नुहोस् है, यस्तो हुँदैछ लेदो साथीहरू, लिक्विड। ओहो यस्तो हुँदैछ आम्मामा है, चट्ट लाएर। हजुर, यो युट्युब च्यानल चट्ट यसरी सफा गरिदिनुहुन्छ हाम्रो दाइले।
ए दाजुभाइ हो
म यो ठाउँ चाहिँ ठ्याक्कै कहाँ छ भने लगनखेलको बस पार्कको मुखैमा छ है। लास्टै बिजी दाइ हुनुहुन्छ उहाँ, तर आज शनिबारको भए पनि, शनिबार भए तापनि उहाँले म धेरैचोटि धाएको भएर उहाँले अब भाइ भनेर यस्तो माया गरेर बनाइदिनु भयो है, यति सफा गरेर बनाइदिनु भएको छ।
तपाईँको कस्तो हुन्छ नि, यो चौराइको भाग सानो हुन्छ, ट्युबलेसको भाग ठुलो हुन्छ।
हजुर
यो भेल राख्ने मुख पनि अर्कै हुन्छ, यो टाउको अरूको भेलको नि नटवाला कस्छ, यो चाहिँ ट्युबलेसै रिङ भएको भएर ठुलो भेल हालेर बनाउनु मिल्छ है।
अर्कै हुन्छ। हजुर हजुर हुन्छ।
हजुर,
त्यही भएर
यो पङ्चर नभएको म्याक्सिमम् केही नभए 1.5 देखि 2 वर्ष भइसकेको छ यो फिट गरेको, त्यही कारण यो खिया बसेको कारण त्यो हो।
यो
आजको भोलि 15 दिन, 2 महिना, 5 महिना, 6 महिनासम्म चाहिँ यसरी खिया बस्न पाउँदैन, अलिक धेरै भएपछि यसरी लक हुन्छ, यसले गर्दा चाहिँ टायरको बिट छोड्न सक्छ, त्यही कारण यसलाई सफा गर्नुपर्छ।
ए हजुर, ए एकदम सफा गर्नुपर्छ। उहाँले भन्नु चाहिँ हुँदैछ खास अब यो धेरै भइसकेको छ, लगभग 2 वर्ष भइसकेको छ अरे, 2-3 वर्ष भएको भएर यो यहाँनिर चाहिँ खिया अथवा त्यो खिया भन्दा पनि यो एल्मुनियममा पर्ने उयो होइन,
हो, केमिकलको यो फोहोर हुन्छ, गुड्दा गुड्दा यो ताते रिङ तातेर चाहिँ यस्तो दागीहरू बस्न सक्छ।
केमिकलको फोहोर हुन्छ। हजुर हजुर, गुड्दा गुड्दा अनि पहिला यसो सफा गरेर चाहिँ हामी टायर फिट गरेर लिक्विड हाल्यो भने धेरै खप्छ।
यति नरम हुन्छ, यो तपाईँले थिचेर थिच्न सक्छ, देखाउनुहोस्।
हजुर, नर सक्दैन सर, अँ यो त लचक्कै जाने छ।
अनि सामान मात्रै भनेर हुँदैन क्या, मैले मान्छेलाई भन्छु नि, जसलाई पनि अब लङ टुर हिँडिराख्नु छ, यताउति हिँड्नु छ नि, एमआरएफ टायर चाहिँ एकदम कम्फर्टेबल हो।
हुँदैन। हजुर ए हजुर
यिनीहरू टायरमा चाहिँ कस्तो भने हतपत ढुङ्गाहरूले काट्यो भने टाल्दाखेरि समात्न सक्छ क्या, यिनीहरू जस्तो हुँदैन, यो बाहिर बाहिर के धागोले पनि फाल्न सक्छ।
सक्छ।
हेर्नु यस्तो देखाएँ नि मैले,
फ्याट्टै है, त्यो प्रेसरले फाल्ने छ। यो चाहिँ नयाँ टायर हो। नयाँ टायरलाई चाहिँ उहाँले चट्टै यो सोलुसन लाउनुहुन्छ अनि मात्रै फिट गर्नु पर्ने रहेछ, नत्र भने यसको उल्टो सुल्टो छ भने हुन्छ है,
त्यो हेऱ्यो जताबाट फिट गर्दा पनि हुने रहेछ।
मिल्छ है,
ए यिनीहरूको चाहिँ एरो हुन्छ, यसको एरो हुन्छ।
एयर हुन्छ। धमाधम अब फिटिङ कार्य सुरु भइसकेको छ। नयाँ टायर हो, हेर्नुहोस्, अलिक टाढो बस्नुपर्ने हुन्छ, फेरि अहिले भक्कै लाग्यो भने लगाइहाल्यो। अरूभन्दा पनि ठाउँमै लाग्ला जस्तो लाग्यो क्या त्यसले।
भाइको घर चाहिँ कहाँ हो? होइन,
ए।
ए हाम्रो जिल्लावासी पर्नुभएछ हाम्रो दाइ। हेत्तेरिका, म चाहिँ उमाकुण्ड हो।
मेरो घर तपाईँको कोसी पारी, यो ऐना ऐना राखेर पारिपट्टि डप्खा भन्छ नि त्यहाँनिर हो मेन घर।
ए हजुर, ए हजुर, हजुर,
अहिले त्यहाँ पनि छ, जापानले बनाइदिएको छ नि त हामीलाई त त्यहाँ त घर।
ए
रातो रातो टर्च हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, हजुर।
हो त्यहाँनिर
त्यसपछि एउटा उयसमा आउँछ त्यो तेल टुक्रालाई के भन्छ दाइ?
त्यो रबरको त्यसलाई अब यो यसको लागि साथी हो त्यो
रबरको टुक्रा, त्यसको साथी है। र रबरको टुक्रा हालेछ, त्यसपछि यो लिक्विड हालिदिन्छ है। लिक्विड हालेपछि चाहिँ यो गुड्दा गुड्दै फेरि यो उयो हुने है तपाईँको, पङ्क्चर भयो भने पनि
तालिन्छ।
हालिन्छ। बाहिर निस्किसक्यो, यता बाहिर चुइसक्यो हेर्नु त।
चुन पऱ्यो नि त है, मुखमा हाल्दा अलिअलि मुखबाट बाहिर जानु पऱ्यो नि त भात। अन्धो खाएको जस्तो, खाएपछि भुइँमा यसो टिपा जस्तो होइन।
ए त्यही त है। छोट्टै हावा हालियो। यो चाहिँ कति चाहिने हावा?
40 हाल्नुहोस् ल।
40 छ। यो रबरलाई चाहिँ के भन्छ दाइ?
टेम्पर रबर यस लक हुन्छ यसमा, यो घुमेपछि यसमा अरू लागि यो घुमाइन्छ,
हजुर, ड्यामको रबर,
टेम्पर रबर हुन्छ यसलाई।
ड्यामको रबर
अब यहाँनिर यसमा ट्याक्क बसेपछि
हजुर। अनि यसरी हामी फिट गऱ्यौँ यो टक्क लाएर। नयाँ टायर, जुनै टायर पनि तपाईँले चेन्ज गर्दाखेरि यसरी चेन्ज गर्नुभयो भने चाहिँ तपाईँको लङ लास्टिङ चल्छ है। अनि हजुरको शुभ नाम चाहिँ?
मेरो सुमन,
सुमन दाजु। अनि यो काम गर्नुभयो कति भयो तपाईँको?
मैले 49 सालदेखि गरेँ,
49। ए हे 49 भनेपछि 50, 80 भने 30, 31 वर्ष भइसक्यो दाइ। भनेपछि तपाईँ 14-15 वर्ष सानैदेखि गर्नुभयो। अहिले कति उमेर पुग्नुभयो?
अहिले भयो 41 पुरा भएर 42मा ठिकै।
41 42, आमामा है। भनेपछि अब सानैदेखि गर्नुभएको छ तपाईँ, 8, 10, 12 वर्ष है। उहाँ 10-12 वर्षदेखि टायर बनाउनु भएको भएर उहाँ चाहिँ एकदम विज्ञ हुनुहुन्छ यार। भनौँ भने भन्छ नि वैज्ञानिक, टायर सम्बन्धी वैज्ञानिक दाइ।
अर्का पसल लगाएर आफ्नो ठाउँमा बसेर खानु।
यो पुरानो टायर चाहिँ यो बिक्री हुन्छ
ओ my God, ए बिक्री हुन्छ दाइ, 5-10 रुपियाँ आउँछ यिनीहरू के काम। अहिले अहिलेसम्म झोला हालेन नि यार यो त।
हो? हो र?
ओ my God,
ए झोल नै हालेको है यो। अनि पुरानो टायर पनि यसरी सर सफा गरेर
यस्तो बाबाले यो केमिकलमा त्यो बसेन।
यो गर्ने। हजुर,